प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले वन डढेलोबाट हुने क्षति न्यूनीकरणका लागि 15 दिनभित्र कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको समिति बैठकले सुक्खा मौसममा सामुदायिक जङ्गलहरूमा डढेलोको प्रकोप बढेर गएकाले त्यसको नियन्त्रणका लागि आवश्यक सावधानी अपनाउन सरकारलाई निर्देशन दिएको हो। समितिकी सभापति कुसुमदेवी थापाले बढ्दो वन डढेलोको कारण मानवीय क्षति समेत हुने गरेको उल्लेख गर्दै वनमा डढेलो लगाउने जो कोहीलाई कानुन बमोजिम कारवाही गर्न गृह मन्त्रालयलाई निर्देशन समेत दिएकी छिन्। समितिले डढेलो सम्बन्धी जनचेतनालाई अझ प्रभावकारी बनाउन नेपाल टेलिकमलाई रिङटोन बजाउन अनुरोध गर्ने निर्णय समेत गरेको छ। समितिले प्लास्टिक मुक्त देश बनाई वातावरण स्वच्छता राख्ने सम्बन्धमा आउँदो वैशाखबाट काठमाडौँ उपत्यकाबाट सुरु गर्ने गरी आवश्यक तयारी गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन समेत दिएको छ। समितिले आज वन डढेलो प्रकोपको न्यूनीकरणका लागि सरोकारवालाहरूसँग छलफल गरेको हो।